दर्शकबिन, यतिखेर म गणेश स्थानमा छु। माई केही समयपछि सवारी हुँदै हुनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ भिडभाड एकदमै लाइन। धेरै पहिलाको परम्परा अनुसारै यहाँ भगवानको दृश्य हेर्न सक्नुहुन्छ दर्शकबिन। यो दृश्य तपाईँको धादिङको उत्तरी क्षेत्रमा रहेको एकदमै ठुलो मन्दिर पृथ्वीनारायण शाहले पनि यहाँ आएर दर्शन गरिसकेपछि नुवाकोटको युद्ध जितेको भन्ने सुन्नमा आएको छ। किंवदन्तीहरूको भनाइअनुसार तपाईँ यतिखेर माइथान मन्दिर प्रवेश हुन आँटिसकेको छ। यसरी चाहिँ कुम्मा बोकेर भगवतीको माथिबाट आइसकेपछि दर्शकबिन हामी फेरि पूर्ण रूपमा माइथानको मन्दिर पुग्न आँटिसकेको छौँ। केही समयपछि माइथान मन्दिर पुग्छौँ भने तपाईँले हेर्न सक्नुहुन्छ हजारौँ सङ्ख्यामा 77 जिल्लाबाट चाहिँ दर्शन गर्नको लागि भक्तजनहरूको उपस्थित हुनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ धेरैजनाको यो भिडभाडमा म पनि अघि माथि च्यापिएको थिएँ भने तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै धेरै भिडभाडको साथमा यहाँ हामी आइपुगेका छौँ। दर्शकबिन, यतिखेर म गणेश स्थानमा छु। माई केही समयपछि सवारी हुँदै हुनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ भिडभाड एकदमै लाइन बसेर चाहिँ भगवतीको दर्शन गर्नको लागि चाहिँ बिहानैदेखिको 5 बजीदेखिकै अहिले यहाँ बसिरहनु भएको छ लाइन। यो धेरै पहिलाको परम्परा अनुसारै यहाँ भगवानको दृश्य हेर्न सक्नुहुन्छ दर्शकबिन। बाटो अलिक साँघुरो रहेछ। यो दृश्य तपाईँको धादिङको उत्तरी क्षेत्रमा रहेको एकदमै ठुलो मन्दिर पृथ्वीनारायण शाहले पनि यहाँ आएर दर्शन गरिसकेपछि नुवाकोटको युद्ध जितेको भन्ने सुन्नमा आएको छ। किंवदन्तीहरूको भनाइअनुसार तपाईँको त्यो कुरो छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ निकै रमाइलोको साथ भगवान्लाई कापमा बोकेर ल्याउने प्रचलन अझै पनि रहिरहेको छ दर्शकबिन। हो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो प्रचलन अहिले पनि रहिरहेको छ। यो प्रचलन तपाईँको पहिल्यैदेखिको सुरुवात भएर आएको प्रचलन हो, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। यसरी चाहिँ खोडा खुकुरी सहित भगवानको दृश्य हामीले हेर्न सक्नुहुन्छ। यतिखेर माइथान मन्दिर प्रवेश हुन आँटिसकेको छ। यसरी चाहिँ कुम्मा बोकेर भगवतीको देख्न सक्नुहुन्छ यो दृश्य। ठिक छ, ठिक छ, ठिक छ। हजारौँ सङ्ख्यामा चाहिँ यसरी माईको दर्शन गर्नको लागि सबैजना आउनुभएको छ दर्शकबिन। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ माईको सवारी भइसकेको छ। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो तरिकाले आइरहनु भएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ माईको सवारी भइसकेको छ दर्शकबिन।
माथि कोटबाट बिहान 4 बजे नै हिँडिसकेपछि अहिले यतिखेर यहाँ आइपुग्नु भएको छ। झापा सिद्धकालीबाट आएका भजन समूहको टोली हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो। तपाईँले हेर्न सक्नुहुन्छ, यो दृश्य हेर्न सक्नुहुन्छ दर्शकबिन। यहाँ खोडा खुकुरी यसरी बोकेर आउनुभएको छ दर्शकबिन। माईको सवारी भइसकेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो। ल हेर्न सक्नुहुन्छ यहाँ पुरै तपाईँको हाम्रो पुजारीहरू सबैजना माथिबाट उपस्थित भइसक्नु भएको छ दर्शकबिन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी तपाईँको खोडा खुकुरी सहित लिएर माई घर आइसक्नु भएको छ दर्शकबिन। हो दर्शकबिन, घर आइसक्नु भएको छ। लगभग हजारौँ सङ्ख्यामा तपाईँको यो दृश्य तपाईँले हेरिरहनु भएको छ। हजारौँ सङ्ख्यामा माथि कोटबाट झरिसक्नु भएको छ, माईलाई सवारी गराइसक्नु भएको छ। यहाँ पुजारीहरू बिचमा अगाडि पढिरहनु भएको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अत्यन्तै धेरै रमाइलोसँग माईलाई कुममा हालेर तपाईँको यसरी लिएर आइराख्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। यसरी माईको सवारी भइरहेको छ दर्शकबिन। भगवती माईको यसरी सवारी भइराख्दाखेरि हामी सम्पूर्ण 77 जिल्लाका दर्शकबिनले चाहिँ हामीले यसरी दर्शन गर्नुहोला। हजुरहरू आउन भ्याउने आउनुहोला, हेर्न सक्नुहुन्छ दर्शकबिन।
माई भगवती की, त्रिपुरा सुन्दरी माई भगवती की, माई भगवती की।
हजारौँ सङ्ख्यामा माईको पछाडि त्रिपुरा सुन्दरी माईको जय भन्दै यसरी आइरहनु भएको छ दर्शकबिन। सन्चै हुन्छ। हजारौँ सङ्ख्यामा चाहिँ यसरी माईको दर्शन गर्नको लागि सबैजना आउनुभएको छ दर्शकबिन।